त्यो नेपाली भाषाको माउभाषा पनि होइन, अलग्गै एउटा भाषा हो। त्यो भाषाका शब्दहरू त्यसरी ल्याउँदाखेरि अलिक कम सम्प्रेषणीय हुन्छ, त्यो बुझिँदैन। त्यसको अर्थ सकेसम्म मैले खुलाउने प्रयास गरेको छु, तर जहाँ शब्द खुलेको छैन त्यो सन्दर्भले बुझिन्छ कि जस्तो लाग्छ। मेरो प्रयास त्यो छ, सन्दर्भले बुझाउने जस्तो लाग्छ। किनभने ऊ आफ्नो जन्नीसँग सुतिरहेको थियो भन्यो भने राति आफ्नो जन्नीसँग सुतिरहेको थियो, अथवा उसले रक्सी पिएर आफ्नो जन्नीलाई कहिल्यै पिटेन भनेपछि त्यहाँनिर बुझिन्छ कि जस्तो मलाई लाग्छ। किनभने आफ्नो श्रीमतीलाई कहिल्यै पिटेन भन्छौँ हामी, दारू खाएर उसलाई पिट्ने कुरा त हुँदैन। उसले आफ्नो जन्नीलाई कहिल्यै पिटेन भने त्यो जन्नी शब्द श्रीमतीलाई नै होला भन्ने सन्दर्भले सायद बुझिन्छ। मेरो प्रयास चाहिँ त्यो हो, जटिल बनाउनुभन्दा सन्दर्भले बुझाउने एकाध शब्दहरू ल्याइदिँदाखेरि नेपाली भाषा नै धनी हुन्छ। र अर्को कुरा त्यहाँका मान्छेहरूले अलिक गर्व गर्छन् कि जस्तो लाग्छ। किन भन्दाखेरि म 6 क्लास, 7 क्लास, 8-9 क्लासमा पुग्दाखेरि तारानाथ शर्मा एकजना वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँले दुईटा निबन्ध लेख्नु भएको छ। त्यसमा धेरै त पश्चिमका कुरा विषयवस्तु त छ, तर पश्चिमका शब्द छैन। एक ठाउँमा के छ भने बाटामी गाड पढन्छ भन्ने शब्द छ, यहाँहरूले पनि पढ्नुभयो होला।
हो, वनकस्याको वनकस्याको गाल।
हजुर, बाटामी गाड पढन्छ भन्ने शब्द राख्नुभयो। अब त्यो भनेको बाटोमा खोला पर्छ भनेको, गाड भनेको खोला। हामीलाई के लाग्यो भने पश्चिमका मान्छेलाई त्यतिखेर ओहो नेपाली भाषामा हाम्रो शब्द पनि प्रयोग भयो है, हामीलाई यति गर्व हुन्थ्यो, हामी कुद्थ्यौँ, उफ्रिन्थ्यौँ खुसीले त्यो शब्द सुन्दाखेरि, हाम्रो भाषा पनि साहित्यमा प्रयोग हुन थाल्यो, अब लेखेर थाल्यो। अर्को उहाँले के लेख्नु भएको थियो, बैकिनीका आँसुमा डुब्छ बयलपाटा भन्ने शब्द लेख्नु भएको थियो। बैकिनी भन्ने शब्द प्रयोग गर्नुभएको थियो, जो स्वास्नी मान्छे। अनि हामी यति खुसीले उफ्रिन्थ्यौँ, फुरुङ्ग हुन्थ्यौँ। त्यस्तो ठुलो साहित्यकारले हाम्रा शब्द राखिदियो साहित्य। त्यसले गर्दा के हुँदो रहेछ भने त्यो क्षेत्र, त्यो समुदाय, त्यो भाषिक समुदाय एकदम प्रफुल्ल हुँदो रहेछ।
मिलाउनु। दाइ यहाँ व्यस्त छ, देवराज धन्यवाद।
हाम्रो भाषा, हाम्रो क्षेत्र, हामीले प्रयोग गर्ने यो भाषा भने चान्चुने होइन रहेछ, यो स्रष्टाहरूले टिप्ने भाषा रहेछ भन्ने लाग्छ। पहिला देवकोटालाई पनि त्यसरी लखेटिएको हो झ्याउरे लेख्दाखेरि। त्यति बेलाका ठुल्ठुला कविहरू लेखनाथ शर्माले पनि हामी पढ्छौँ, उहाँले पनि झ्याउरे पनि कविता हुन्छ, कविता त विद्वानहरूले लेख्ने कुरा हो, संस्कृतका श्लोकहरू जस्तो हुनुपर्छ, झ्याउरे हुन्छ भनेर त्यसरी। तर यो चिर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले लोकल शब्दहरू त्यसरी प्रयोग गर्नुपर्छ, किनभने साहित्यकारहरूले फेरि हामीले पढेकै घोकेकै शब्द राखिदियो भने त्यसको त अर्थ भएन, भाषा पनि उड्दैन। त्यो सबै भाषाभाषीलाई ल्याउनुपर्छ, उनीहरूको पनि अपनत्व होस् साहित्यमा, ताकि साहित्यको क्षेत्र पनि फराकिलो होस्। सबैले साहित्य पढ्ने एउटा माहौल हाम्रो पनि छ है। त्यसमा थारूहरूले अहिले म भनौँ यो थारूको बारेमा लेखिएको हुनाले शान्ता चौधरी जस्तो मान्छे धनगढी जानुको पढी यो विमोचन भइसकेपछि उहाँले पढ्नुभएछ र उहाँले आफै एप्रोच गर्नुभयो, म यो कार्यक्रममा एटेन्ड हुन चाहन्छु भनेर। अनि उहाँले रुचि राखिसकेपछि अर्को एकजना हुनुहुन्छ लक्ष्मी चौधरी भन्ने, उहाँ पनि सांसद हुनुहुन्छ, दुवैजना एमालेबाट, उहाँहरू दुइटै धनगढी। र म तपाईँलाई
र कथ्यलाई कसरी लिनुभयो? जब कि पाठकलाई तान्ने भनेको कि कथाले हो कि कथ्यले हो भनिन्छ, तपाईँले चाहिँ यसलाई कसरी लिनुभयो?
कथ्य चाहिँ अत्यन्तै सुन्दर लाग्यो। उहाँले आजसम्म साहित्यमा यो गहिराईबाट नआएको पश्चिम, सुदूरपश्चिमको थारू समाज, थारू संस्कृति, थारू जनजीवन, कमलरी प्रथा, कमैयाहरूको पीडालाई चाहिँ बडो सुन्दर ढङ्गले बुनोट गरेर ल्याउनु भएको छ। यस अर्थमा यसको कथ्य चाहिँ अत्यन्तै सुन्दर हो, यो उठाउनै पर्ने विषय थियो। जहाँसम्म कथनको कुरो छ, यसको कथनको कुरो गर्दा चाहिँ धेरै ठाउँमा मैले के पाएँ भने यो पुस्तकलाई एकचोटि अझ लेखकले पुनर्लेखन गरेर अलिकति सम्पादन गर्ने भएको भए यो अझ सुन्दर हुन्थ्यो जस्तो मलाई लाग्यो। किनभने हुन त यसले एउटा जनजीवनको भनौँ न सिङ्गो इतिहासलाई देखाउन प्रयास गरेको छ। झन्डै झन्डै यो 40को दशकदेखि 60को दशकको अन्तिम अन्तिमतिरसम्मको समय फैलिएको छ। त्यति हुँदाहुँदै पनि त्योभन्दा लामो समयदेखि कमैया भएर बस्नेहरू, कमलरी भएर बस्नेहरू, थारूहरूको कथा व्यथालाई यसले उठान गरेको छ। तर त्यो गर्दै गर्दाखेरि कतिपय प्रसङ्गहरू चाहिँ त्यो रिपिट भएका छन्, जुन नभएको भए पनि हुन्थ्यो कि भन्ने मलाई लागिरह्यो। र यसको यो जुन कथनको कुरो गर्नुहुन्छ, पाठकले के चाहँदो रहेछ भने कृति पढ्दाखेरि, उपन्यास पढ्दाखेरि सर त्यो उसले तान्यो भनेदेखि त्यो पढ्न पनि मजा आउने रहेछ। तर यो किताबले चाहिँ ठाउँ ठाउँमा अलिकति बिच्क्याए जस्तो पनि लाग्यो। लेखक यहीँ हुनुहुन्छ, मैले इमान्दारीपूर्वक भन्नुपर्छ। ठाउँ ठाउँमा चाहिँ अब जस्तो वसन्त ऋतुको जुन त्यो वर्णन बडो सुन्दर छ, तर त्यो उहाँले पटक पटक गर्नुभएको छ। त्यस्ता रिपिटेसनहरू अरू ठाउँमा पनि छन्। यस अर्थमा चाहिँ यो जुन कथ्य, जुन सुन्दर ढङ्गको कथ्य उहाँले उठान गर्नुभयो, त्यसलाई त्यही ढङ्गले चाहिँ अलिकति सम्पादन गरेर कथन गर्नु पाए भए यो अझ सुन्दर हुन्थ्यो भन्ने चाहिँ मलाई पढ्दाखेरि लागिरहेको हो।
धन्यवाद निखिल सर। निरा शर्मा आउनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। देवराज तिवारी आउनुभएको छ, म उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। ऐना 2072 सालमा मदन पुरस्कार पाएको थियो ऐना किताबले, पुस्तकले, कथा सङ्ग्रहले भन्नुपर्दा। ऐना पढ्दै गर्दा पनि तपाईँलाई पाठकहरूले अलिकति यौन हाबी भएको हो कि भनेर आरोप लगाएका थिए। यसलाई तपाईँले कतिपय अन्तर्वार्ताहरू पनि हेरेको छु मैले, त्यसमा स्वीकार्नु पनि भएको थियो। र अहिले सखीसम्म आउँदाखेरि पनि तपाईँले यौनका कुराहरूलाई बारम्बार धेरै पटक दोहोऱ्याउनु भएको छ। बजारले यौन नै खोजेको हो त? के बजारमा यौन मात्र लेखेर बिक्री हुन्छ? तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
यो प्रश्न धेरै सोधिने प्रश्न हो मलाई। म यहाँहरू समक्ष के भन्छु भने, मैले अघि पनि आफ्नो सन्दर्भ पनि देखाउँदाखेरि भने ऐनाको कुरा, ऐना र सखीसम्म लेख्दाखेरि पहिला मैले गजल लेखेको हुँ। ऐना र सखी लेख्दाखेरि म इमान्दारीपूर्वक के भन्छु भने, मैले कथा र उपन्यास लेखेको होइन, मैले वास्तवमा जीवन र समाज नै लेखेको हो। म अझै पनि प्रयास गर्छु जीवन लेख्ने र समाज लेख्ने। अब कथा र उपन्यास लेख्ने क्रममा
धेरै पर यार त्यो ढोका कुन चाहिँ ढोका हो त्यसमा गरेर आउनु।
त्यहाँ चाहिँ नाङ्गो मान्छेलाई एकदम सजाउन सकिन्छ, तर जीवन लेख्दाखेरि र समाज लेख्दाखेरि सजाउँदाखेरि अलि राम्रो लाग्दैन मलाई लाग्छ, मेरो विश्वास। यहाँहरूलाई कस्तो लाग्छ? म यहाँहरूलाई के भन्छु भने, अश्लीलताको र यौनको कुरा आयो सँगै जोडिएको। अश्लीलता र श्लीलतामा हामी डेफिनेसनमा अझै परम्परागत छौँ, वादी छौँ कि जस्तो मलाई लाग्छ। केलाई अश्लील भन्ने, केलाई श्लील भन्ने, यो सभ्यता सभ्य र असभ्यसँग जोडिएको पनि छ वास्तवमा। यदि कुनै पनि लेखकको उद्देश्य त्यो शब्द, त्यसको भाव व्यक्तिलाई र समाजलाई बिथोल्ने हुनसक्छ, कामुक गराउने हुनसक्छ, काम वासना जागृत गराउने हुनसक्छ भने त्यहाँ अश्लीलताको प्रश्न उठाउनु स्वाभाविक छ जस्तो मलाई लाग्छ। तर शब्दका पछाडि दौडेर यदि त्यहाँ अश्लीलताको कुरा उठाइन्छ भने वास्तवमा त्यो समाजलाई ल्याउने प्रयासप्रतिको शङ्का हो कि जस्तो पनि मलाई लाग्छ। किनभने म यहाँहरूलाई उदाहरण के एउटा निवेदन के गर्न चाहन्छु भने, हामीले नैतिक शिक्षा पनि धेरै पढ्यौँ र मैले यो कुनै दर्शन र कुनै आध्यात्मिकता लेख्न खोजेको पनि होइन, समाज र जीवन लेख्न खोजेको हो। त्यस कारणले समाज र जीवनमा व्यक्तिहरूले जे जस्तो संस्कृति, जे जस्तो भाषा कथ्य अपनाएका छन् ती कुराहरूलाई छोडिदिने हो भने त्यहाँ तिनीहरूप्रति अलि इमान्दारिता लेखकले गरेन कि भन्ने प्रश्न त्यहाँ जन्मला जस्तो लाग्छ मलाई। हामी गाई भैँसीहरूलाई हेर्छौँ, कुकुरलाई हेर्छौँ अथवा मानवभित्रै पनि हामी थारूहरूलाई हेर्छौँ।
हल्लियो त्यो कता
म प्रशस्त यहाँलाई फोटो देखाउन सक्छु थारूहरूको ओरिजिनल जीवनको र अझ राउटेहरूको बारेमा पनि। यहाँ कस्तो भने उनीहरूको माथि एउटा त्यो झुलुवा भन्ने हुन्छ भोटो, त्यो पनि अगाडि बटन टाँग लगाउँदैनन्, हाफ हुन्छ त्यो लगाएको हुन्छ, माथि टोपी चाहिँ छोड्दैनन् उनीहरू र तल चाहिँ उनीहरू एउटा कछाड मात्रै लगाउँछन्, लङ्गौटी छोपिएको हुन्छ बस। त्यो हेर्दाखेरि पनि प्रदर्शनमा राखिएको हो कि भन्ने खालको हुन्छ, त्यस्तो हुन्छ। अनि राउटेहरूको पनि त्यही हो। र उनीहरूले बोल्ने शब्दहरू जसरी हामी चाहिने भन्छौँ, हरेक उसमा थेको चाहिने भन्छौँ, उसै गरी तिनीहरूको एउटा त्यहाँ शब्द छ थारूहरूले बोल्ने, जो शब्द मैले यहाँ राखिदिएको छु, राखेको छु। किनभने मैले राखेको होइन, त्यो पात्रले बोलेको कुरा, पात्रले उनीहरूले संवाद गर्दा झगडा गर्दा बोलेको कुरा राखेको छु। अब त्यो थारूको जीवन मैले लेख्दा, त्यो थारूलाई चरित्र चित्रण गर्दा मैले यदि उसलाई उसको कछाडको सट्टा पाइन्ट लगाइदिएँ भने मेरो त्यहाँ इमान्दारी रहँदैन मलाई लाग्छ। उसले बोलेको कथ्य मैले बिगारेर नेपालीमा त्यसलाई सुन्दर शब्द त मलाई धेरै आउँछ अरू पनि, त्यो सुन्दर शब्दले सजाएर राखिदिएँ भने त्यहाँ पनि इमान्दारिता होला जस्तो मलाई लाग्दैन। त्यसैले शब्दभन्दा पनि त्यो नियत के छ, समाजलाई ल्याउन खोजेको हो, त्यसको व्यवस्थालाई ल्याउन खोजेको हो भने त्यही रूपमा पाठकहरूले पनि बुझिदिनुपर्छ। अब श्लीलता र अश्लीलताको कुरा गर्ने हो भने हाम्रो समाजलाई हेरौँ, ती थारूहरू जसले लङ्गौटी मात्रै लगाउँछन्, मलाई लाग्छ तिनीहरूले बलात्कार गरेको घटना मैले अहिलेसम्म सुनेको छैन। तर जसले बढी पाइन्ट लगाउँछ र आफ्नो शरीर छोड्छ तिनीहरूले बलात्कार गरेका छन्। हेर्नुहोस् ल भन्नुहोस्, अश्लीलता कहाँ भेट्छ? तिनलाई त हामीले हिजो नैतिक शिक्षा धेरै पढायौँ नि, धोती लगाउँछन्, मन्दिरका पुजारी छन्। तपाईँ राम रहिमको समाचार सुन्नुभएको होला, बलात्कार कसले गर्छ? पण्डितले गरेका छैन। ती सोझा राउटे र थारूले कहिले बलात्कार गर्यो? वादी त्यो देहव्यापार गर्ने महिलाहरू अरूसँग सुत्छन्, तर तिनका श्रीमानले तिनलाई कहिले बलात्कार गरेन। थारू समुदायमा बलात्कार, के अरे वादी समुदायमा बलात्कारको मुद्दा कहिले उठ्दैन। ल भन्नुहोस्, अब त्यहाँ अश्लीलताको प्रश्न आउँछ। हामी मसान घाटमा एउटा लास जलाउँदाखेरि त नाङ्गै सुताएर जलाइन्छ नि, त्यहाँ कसै त्यो महिलाको लास नाङ्गै जलाउँदाखेरि कोही काम वासनाले जागृत हुन्छ? हुँदैन। त्यस्तै मैले वादी महिलाहरूको एउटा कथा लेखेको छु, भर्जिन कथा। जो महिलाको व्यवस्था छ, आफ्नै श्रीमानको अगाडि, बुवाको अगाडि उसले ती शब्द बोल्नुपर्ने हुन्छ ग्राहकहरूलाई तान्नका लागि। किन उसले पेट पाल्नु छ, उसले भाइलाई पनि पाल्नु छ, बुवालाई पनि पाल्नु छ, अझ श्रीमानलाई पनि पाल्नु छ। त्यो पाल्नका लागि उसले ती शब्दद्वारा ग्राहकलाई तान्नु छ। जो शब्द प्रयोग नगरेपछि ग्राहक सम्भवतः जाँदैन उस कहाँ। अनि ती शब्द उसले बोल्ने शब्द राख्दाखेरि कहाँ अश्लीलता हुन्छ? त्यो त विडम्बना पो आएको हो। त्यो विडम्बना मैले सभ्य पण्डितै छाँटेर त्यहाँ आउँदैन उसको विडम्बना, उसको विडम्बना मैले ल्याइदिने हो। त्यो ल्याउने क्रममा केही शब्दहरू त्यस्ता राखेको हुँ। मलाई लाग्छ म अश्लीलता अथवा यौनका सम्बन्धमा छाडा हुनुपर्छ, यो पाठकलाई लोभ्याउनलाई, यो युवा पुस्तालाई लोभ्याउनलाई यस्तो लेख्नुपर्छ भन्ने पक्षको म मान्छे होइन। मेरो त्यो विशेषता होइन। मेरो विशेषता समाज ल्याउने हो, जीवन ल्याउने हो, त्यो पनि नआएको पाठक। अब जुन लोकले, जुन समाजले त्यो शब्दलाई आमा बुवाका अगाडि साँझ बिहान प्रयोग गर्छ, जसले त्यो थारू समुदाय र वादी समुदायले त्यो पचाएको छ, अब त्यो लोकलाई ल्याउँदाखेरि हामीले त्यसलाई कसरी अश्लील, त्यसलाई अश्लील भन्नु त त्यो समुदायलाई पनि हेप्नु हो कि जस्तो मलाई लाग्छ। उसले प्रयोग गरिरहेको, उसले आमासँग बुवासँग प्रयोग गरिरहेको शब्द उसको इन्टेन्सन गलत भएर प्रयोग गरेको होइन, त्यो हामीले चाहिने भने जस्तै हो। त्यसरी प्रयोग भएका शब्दहरू मलाई लाग्छ अश्लील हुन् जस्तो मलाई लाग्दैन।
धन्यवाद। फेरि मैले एउटा अन्तर्वार्ताकै प्रसङ्ग जोड्न चाहेँ। एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ, लेखकले कृतिसँगै पुनर्जन्म पाएको हुन्छ। मैले यो हेरेको छु, कहीँ पढेको छु। अनि भावनाजी, म यो प्रश्न तपाईँलाई गर्न चाहन्छु। ऐनादेखि सखीसम्म आइपुग्दा र तपाईँले सखी पढ्दै गर्दा लेखक रामलाल जोशीले पुनर्जन्म पाउनु भएको छ भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद। मैले युट्युब च्यानलमा हेरेको थिएँ, उहाँले भन्नुभएको छ लेखक चाहिँ हरेक कृतिसँगै लेखकको नयाँ पुनर्जन्म हुन्छ भन्नुभएको लाग्छ। अनि त्यही प्रसङ्गमा सखी र ऐना सँगसँगै हेर्दाखेरि ऐना अगाडि पढेको, सखी अहिले पढेको, अनि त्यसमा उठाएको विषयवस्तु जुन छ, सखीले बोकेको विषयवस्तु जुन छ, त्यो कुरामा तालमेल मिलाइ मिलाइ जस्तो लाग्छ। पुनर्जन्म हुन्छ भन्नुभएको छ, तर फरक विषय प्रसङ्ग त्यहाँनिर पाएको छैन है। त्यो अलिकति बृहत रूप सखीले बृहत रूप बोकेको छ, ऐनाले उठाउन नसकेको कुरा सखीबाट मैले व्यक्त गर्न खोजेको छु भनेर बोल्दै हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ पुनर्जन्मको कुरा चाहिँ अलिकति नभएको हो कि भन्ने मलाई लागेको।
म स्पष्ट गर्नु, धन्यवाद। विद्वानको नाम मैले बिर्सेँ, लेखकको मृत्यु रोलाबाद। उहाँले भन्नुभएको छ कृतिको जन्मसँगै लेखकको मृत्यु हुन्छ भन्नुभएको छ। तर मैले भनेको एउटा इन्टरभ्यूमा हरेक नयाँ कृतिसँगै लेखक नयाँ रूपमा आउँछ भनेको हो। उही लेखक फेरि नयाँ कृतिसँगै नयाँ रूपमा आउँछ। अब रामलाल जोशीलाई ऐनासँगै दाँजेर यद्यपि पाठकले त्यो गर्न त छोड्दैनन्, किनभने पाठकीय अधिकार पनि हो। ऐना राम्रो लाग्यो अथवा ऐनाले छोयो, त्यही कारणले रामलाल जोशीको कस्तो छ पढौँ भन्ने पाठकको मनोविज्ञान भइहाल्छ। तर ऐनामा यो कुरा छ, सखीमा आएन, ए अलि तृप्ति मलाई भएन भन्ने पनि पाठकको अधिकार छ। तर मेरो भनाइको प्रसङ्ग कहाँनिर मात्रै हो, उहाँले भने पनि सही हो, मेरो भनाइको प्रसङ्ग कहाँनिर मात्रै हो भने अघि हाम्रो उहाँले भन्नुभयो ऐनाको कुरा नभनेर यसमा अलिक कमजोरीको सम्पादनको कुरा, त्यो म स्वीकार्छु। मैले भन्न खोजेको कुरा के हो भने त्यो भनेको ऐना पढ्दाखेरि पाठकहरूले जुन पाए मबाट, अब सखीबाट अलगै पाउन्, ऐनाकै तुलनामा अथवा ऐनाको मनोविज्ञान राखेर रामलाल जोशी यस्तो लेखक हो, मदन पुरस्कार पाएको हो, यसको पढ्नुपर्छ, यसको यस्तो होला भन्ने त्यो पूर्वाधारणाबाट सायद पाठक मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। हरेक लेखकको कृतिलाई नयाँ इन्जोय गरेर यसमा यो लेखक अपरिचित, एकचोटि मैले उनले रोलाबादले लेखकको मृत्यु हुन्छ। मैले के भने भने सायद पाठक एकचोटि त्यो पूर्वाग्रहबाट, त्यो पूर्वधारणाबाट मुक्त हुनुपर्छ भन्न मैले खोजेको हो। अब यसमा पाठकको मृत्यु नभनौँ, यसमा लेखकको के अरे पाठकको पूर्वधारणाबाट मुक्त भएर यो नयाँ लेखक हो मेरा लागि भनेर त्यो धारणाबाट पढ्नुभयो भने सायद त्यो पुरानो लेखकलाई म अब चिन्दिनँ भन्ने हिसाबले पढ्नुभयो भने त्यसमा शैलीको कुरा अथवा भाषाको कुरा अथवा विषयवस्तुको कुरा केही नयाँ आउँछ कि भन्ने सन्दर्भबाट मैले भनेको। लेखक हरेक नयाँ कृतिसँग नयाँ हुन्छ, उही लेखक होइन, उही लेखक आउनु हुँदैन भन्ने हिसाबले भनेको। अब मेरो धारणा त्यो हो। यदि म योबाट मुक्त छैन भने म प्रयास गर्छु, फेरि नयाँ लेखक हुने प्रयास गर्छु।
धन्यवाद। कृष्ण सर, म हजुरलाई प्रश्न गर्न चाहन्छु। थारू आन्दोलनका कुराहरू आएका छन् पुस्तकमा, सरकारले गरेको सम्बोधनका कुराहरू आएका छन्। तपाईँले सखी उपन्यास पढिसकेपछि उपन्यासले थारू जनजीवनलाई, समुदायलाई कतिको सम्बोधन गरेको छ भन्ने लाग्यो?
धन्यवाद सभाध्यक्ष एवं सम्पूर्ण उपस्थित महानुभावहरू। पक्कै पनि विषयवस्तुको गहिराई जुन यो सखी कृतिमा चाहिँ नि आएको छ यो उपन्यासको रूपमा, समग्र थारू संस्कृति र थारूको जीवन शैलीलाई उठान गर्दै।